धेरैजना मानिसहरूले हरेक काम गर्दा बारम्बार भनिराख्ने कुरा भनेको मेरो त कन्फिडेन्सै छैन या कन्फिडेन्सै आएन। भोलि 10 जनाको अगाडि बोल्नु छ, अहिलेसम्म कन्फिडेन्स नै आएन। केही घन्टापछि इक्जाम सुरु हुँदैछ, कन्फिडेन्स आएकै छैन। कोही व्यक्ति मन परेको छ, बोल्ने कन्फिडेन्स नै छैन। यस्ता हजारौं लाखौं कामहरू छन् जसमा कन्फिडेन्स नै आइराखेको हुँदैन। हामी सबै मानिसहरू कहिलेकाहीँ डराउँछौँ, आफूले आफूलाई कमजोर महसुस गर्छौँ अनि भन्छौँ म यो काम गर्न सक्दिनँ, म यसको लागि योग्य छैन, सबैले मैले भन्दा राम्रो नै गरेका छन्। तर के तपाईँलाई थाहा छ, आत्मविश्वास भन्ने कुरा कसैले पनि जन्मिँदा नै ल्याएको हुँदैन। यो सिक्दै जाने कला हो, यो अभ्यास गर्ने बानी हो। कन्फिडेन्स भनेको घमण्ड होइन, यो त आफूले आफूलाई चिन्ने माध्यम हो। आफ्नो कमजोरीलाई स्वीकार गरी अघि बढ्ने हिम्मत गर्नु हो। अब कुरा गरौँ कसरी कन्फिडेन्स ल्याउने, कसरी आफूले गल्ती नगरेको कुरामा पनि म दोषी होइन भन्ने, कसरी अन्यायको विरुद्ध लड्ने, कसरी हजारौं मानिसहरूको अगाडि स्वतन्त्र रूपमा बोल्ने। सर्वप्रथम त हामीले हाम्रो सोचमा परिवर्तन गर्नुपर्छ। यदि तपाईँहरू म सक्दिनँ भन्नुहुन्छ भने तपाईँको मस्तिष्कले पनि सक्दिनँ भन्ने कुरालाई नै फैलाउन थाल्छ। त्यसैले सधैँ भन्नुहोस्, म सिकिरहेको छु, म प्रयास गर्छु, म जस्तो सुकै काम पनि गर्न सक्छु। यो सोचले जीवन नै बदलिन्छ। हामी सबैले साना साना लक्ष्यहरू राख्नुपर्छ। एकैपटक शिखर पुग्न खोजियो भने हामी अवश्य लड्छौँ। त्यसैले एक एक खुड्किला चढ्दै सफलताको शिखरमा पुग्ने कोसिस गर्नुपर्छ। सफलताको साना साना खुड्किलाहरू नै कन्फिडेन्स ल्याउने माध्यम हुन्। आफ्नो कमजोरीहरू स्वीकार्नुहोस्। कन्फिडेन्स त्यो बेला आउँछ जुन बेला तपाईँ भन्नुहुन्छ, हो म आत्तिएको छु, तर पनि म पछि हट्दिनँ, म यो काम गरेरै छाड्छु। शरीरलाई स्थिर र सन्तुलनमा राख्नुहोस्, साथै स्माइलका साथ म गर्न सक्छु भन्नुहोस्, अवश्य सफलता मिल्नेछ। अझै महत्त्वपूर्ण कुरा भनेको लगातार अभ्यास गर्नुहोस्। कन्फिडेन्स रातारात आउने कुरा होइन, तर अभ्यासले डरलाई कम गर्छ। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो अन्तिम भने अवश्य होइन, तपाईँभित्र अझै धेरै शक्ति बाँकी नै छ। आत्मविश्वास ल्याउने उपाय तपाईँ बाहिर होइन, तपाईँभित्र छ। त्यसैले डरलाई हटाउँ, निरन्तर अभ्यास गरौँ। एक दिन अवश्य जस्तो सुकै कामको लागि पनि तपाईँ तयार हुनुहुन्छ। कन्फिडेन्स भनेको शक्ति होइन, अभ्यास हो। सक्दिनँ भन्नुभन्दा पहिले प्रयास गर्नुपर्छ, त्यसपछि म गर्न सक्छु भन्ने आवाज भित्रैबाट आउँछ। आफ्नो शक्ति चिन्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जीवन सुखी रहोस्। धन्यवाद।